धरातलबाट 600 मिटर, धरातलबाट समतल भूभागबाट यो भागबाट 600 मिटर माथि उठेको भागलाई चाहिँ पहाड भनेर भन्छ है। धरातलबाट 600 मिटर माथि उठेको छ भने माथि उठेको भागलाई पहाड भनेर भन्छ। धरातलबाट 600 मिटर, जमिनबाट 600 मिटर चाहिँ माथि उठेको छ भने त्यो भागलाई चाहिँ हामी पहाड भनेर भन्छौँ। पहाडका प्रकारहरू धेरै प्रकारका छन् है। पहाडका प्रकारहरू हामी हेर्छौँ। ल, कस्तो कस्तो प्रकारका पहाडहरू हुन्छन् भनेर हामी हेर्छौँ है। पढाइसकेको यो खै मैले पढाएन, हिजोको रेकर्ड आएन, किन आउँदैन क्या तपाईँहरूकोमा रेकर्ड? पठाइरहेको हुन्छु, तपाईँकोमा आउँदै आउँदैन, त्यस्तो भइरहेछ। गुड मर्निङ, गुड मर्निङ मान्छे। ल, पहाड भनेको 5 प्रकारको पहाडहरू छ है। पहाडहरू कति प्रकारको छ? 5 प्रकारको छ। जम्मा पहाडहरू 5 प्रकारको छ। ल, कुन प्रकारको पहाड हो, कुन पहाड कुन प्रकारको हो भन्ने पनि सम्झिनु पर्यो। आइरहेछ, आउँछ, ल ठिक छ। आउँदैन भन्नेले हेर्नुहुन्न कि यत्तिकै भनिदिनुहुन्छ कि टेलिग्राममा जोइनै हुनु भएको छैन कि है? मेरो टेलिग्राममा जोइन हुनु पर्यो त आउनुको लागि। ल, अब धेरै साथीहरू है, लगभग 7-8 जना साथीहरू आइक्यू सरको मात्रै टेलिग्राममा जोइन हुनुभएको रहेछ अनि भिडियो आएन भन्नुहुन्छ। आइक्यू सरकोमा मैले गएर भिडियो हाल्ने हो त उहाँको टेलिग्राममा? मेरो टेलिग्राममा जोइन हुनु पर्यो त अनि मैले भिडियो हाल्ने हो त। सन्देश सरको टेलिग्राममा जोइन हुनुभएको रहेछ, भिडियो मेरो आएन भन्नुहुन्छ। अलिक सेन्स लाउनु पर्यो है सर। यो टेलिग्राम भने अलग अलग सबैको आफ्नो आफ्नो आइडी हो। सन्देश सरको टेलिग्राममा गएर मैले भिडियो हालिदिने होइन नि त, मेरै टेलिग्राममा जोइन हुनु पर्यो मेरो भिडियो पाउनको लागि है। ल, मेरो पनि आएको छैन। अनि मेरोमा जोइन हुनुभएको छ मेरो टेलिग्राममा? GK recorded class by Dinesh Bajgai भन्ने टेलिग्राममा जोइन हुनुभएको छ? अनि छैन भने कहाँबाट आउँछ? पहिले टेलिग्राममा जोइन हुनु पर्यो त। जोइन हुनको लागि म्यासेज त्यत्रो पठाएको हुन्छ, टेलिग्राममा जोइन हुनुहोस्, टेलिग्राममा जोइन हुनुहोस् भनेर त्यत्रो लिङ्क पठाएको हुन्छ। कसरी जोइन हुने रे? ग्रुपको म्यासेज हेर्नै हुन्न तपाईँहरू? ग्रुपमा म्यासेज हेर्नुहुन्छ कि नै? त्यहाँ लेखा हुन्छ नि, भिडियोको लागि यो टेलिग्राममा जानु होला, भिडियोको लागि टेलिग्राममा जानु होला लेखा हुन्छ, हेर्नु पर्यो त म्यासेज। त्यतिकै आफै आएर बस्दिने होइन नि त मोबाइलमा। ल, 5 प्रकारको चाहिँ पहाडहरू हुन्छ। पहिलो पहाड भनेको मोडदार पहाड भन्ने है। ल, ओके, पहिलो पहाड भनेको मोडदार पहाड। मोडदार पहाड। म फेरि आज फेरि तपाईँहरूलाई फेरि आज म्यासेज पठाइदिउँला है, फेरि आज म्यासेज पठाइदिउँला। मोडदार पहाड यो टेलिग्राममा यहाँ जोइन हुनु भनेर फेरि पठाइदिउँला मैले, त्यहाँ हेर्नु होला। ल, मोडदार पहाड। मोडदार पहाड भनेको भूकम्पको कारणले गर्दा आउने पहाड हो। भूकम्प कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। एउटा चाहिँ क्षितिजीय हलचल हुन्छ, एउटा लम्बीय हलचल हुन्छ है। भूकम्प चाहिँ एउटा भर्टिकल आउँछ, एउटा होरिजेन्टल आउँछ। मोडदार पहाड होरिजेन्टल भूकम्प आयो भने मोडदार पहाड हुन्छ। पृथ्वीको क्षितिजीय हलचलले धरातल चाहिँ के हुन्छ? खुम्चिन्छ। यताउता यताउता हल्लिँदाखेरि धरातल चाहिँ के हुन्छ? खुम्चिन्छ है। धरातल खुम्चिन्छ। धरातल खुम्चिसकेपछि केही भाग चाहिँ माथि उठ्ने, केही भाग तल आउने, तल झर्ने भन्ने हुन्छ कि है। त्यो केही भाग भाँसिएर चाहिँ माथि उठ्छ, केही भाग चाहिँ तलतिर आउँछ। यसरी बनेको पहाडलाई चाहिँ हामी के भन्छौँ त? मोडदार पहाड भनेर भन्छौँ। ठिक छ। ल, भयो त। टेलिग्राम ओपन हुँदैन, कोड आउँदैन, के हो? कोड चाहिन्छ र टेलिग्रामको लागि? ल, पछि कुरा गरौँला, अहिले हामी क्लासतिर जाउँ है। केही गर्नु पर्दैन, मैले वाट्सएप ग्रुपमा लिङ्क राखिदिएको हुन्छु, रेकर्ड भिडियोको लागि तलको टेलिग्राममा जोइन हुनुहोला भनेर लेख्या हुन्छ, त्यहाँ गएर जोइन गरिदिए त सकिहाल्यो नि कहानी। त्यो म्यासेज अस्ति पनि हिजो हो कि कहिले मैले पठाएको थिएँ, रेकर्ड भिडियोको लागि यो टेलिग्राममा जोइन हुनुहोला भन्ने। अब त्यो हेर्नु पर्यो त म्यासेज, नहेरेर कहाँबाट हुन्छ त? ल, मोडदार पहाड भनेको के रहेछ त? पृथ्वीमा अब भूकम्प आउने, कुन भूकम्प अरे यो? होरिजेन्टल भूकम्प। होरिजेन्टल भूकम्पलाई के भन्छ? क्षितिज भूकम्प भन्छ है। पृथ्वीमा क्षितिजीय भूकम्पले मोडदार पहाड कसरी बन्छ त? पृथ्वीमा क्षितिजीय भूकम्प आयो, क्षितिजीय भूकम्प है, क्षितिजीय भूकम्प, भूकम्प दुईवटा हुन्छ, होरिजेन्टल पनि हुन्छ, क्षितिज पनि हुन्छ है। होरिजेन्टल र क्षितिज दुईटा भूकम्प हुन्छ। ओके, क्षितिजीय भूकम्पले गर्दा धरातल चाहिँ के हुन्छ? खुम्चिन्छ। क्षितिजीय भूकम्पले धरातल खुम्चिन गई, भूकम्प आयो भने धरातल के हुन्छ त? खुम्चिन्छ। पृथ्वीमा क्षितिजीय भूकम्पले धरातल खुम्चिन गई, क्षितिजीय भूकम्प आयो, धरातल खुम्चियो। धरातल खुम्चिसकेपछि केही भाग चाहिँ उठ्ने भयो, केही भाग चाहिँ माथि तल बस्ने भयो है। केही भाग चाहिँ माथि उठ्छ, केही भाग तल बस्छ। कुनै भाग माथि उठेको, कुनै भाग भाँसिएर बनेको पहाडलाई चाहिँ के भन्छ हामी? मोडदार पहाड भन्छ। पृथ्वीमा क्षितिजीय भूकम्पले धरातल खुम्चिन गई केही भाग माथि उठेको र केही भाग भाँसिएको, र केही भाग माथि उठेको, केही भाग माथि उठेको र केही भाग भाँसिएर बनेको, केही भाग भाँसिएर बनेको पहाडलाई चाहिँ मोडदार पहाड भनेर भनिन्छ। भाँसिएर बनेको पहाड। क्षितिजीय भूकम्प आयो, क्षितिजीय भूकम्प आइसकेपछि केही धरातल चाहिँ खुम्चिन्छ। धरातल खुम्चि बोर्ड टल्किरहेको छ बेला बेलामा, किन बोर्डमै हेर्नुपर्ने हुन्छ र? मैले बोलेको लेख्नु न, मैले लेखेको बेला बोर्डमा किन हेर्नु पर्यो? मैले यता हेरेको बेला हेर्नु न है, बोर्डमा लेख्न लागेको बेला टल्किन्छ होला, यता आएको बेला त टल्किँदैन नि। अहिले टल्किएको छ? यता फर्केको बेला मेरो पछाडि लाइट छ, लाइटको छाया पर्छ होला, टल्किन्छ होला। यता आएको बेला लेख्नु न है। ल, मैले बोल्दै लेख्दै गरे हुन्छ नि। सेकेन्ड पेपर कसरी गर्नुहुन्छ? सार्नुहुन्छ कि बोलेको आधारमा टिप्नुहुन्छ? बोलेको आधारमा टिप्नुहुन्छ अनि हेर्नुपर्ने आवश्यकै छैन कि है। ल, पृथ्वीमा क्षितिजीय भूकम्पले चाहिँ धरातल के भयो? खुम्चिन्छ। धरातल खुम्चिन गएर केही भाग चाहिँ माथि उठ्छ, केही भाग चाहिँ तलतिर भाँसिन्छ। माथि उठेको र तल भाँसिएकोलाई चाहिँ के भन्छौँ त हामी? माथि उठेको भागलाई चाहिँ प्रतिनति भन्छ, तल भाँसिएको भागलाई चाहिँ सन्नति भन्छ। कहिलेकाहीँ माथि भूकम्पको धरातल खुम्चिन गर्दा खुम्चिँदाखेरि धरातल चाहिँ के हुन्छ? माथितिर उठ्छ। धरातल माथितिर उठेको भागलाई चाहिँ के भन्छ भन्न सक्छ है। धरातल माथितिर उठेको भागलाई चाहिँ प्रतिनति भनेर भन्ने। माथि उठेकोलाई चाहिँ प्रतिनति, यहाँ ख्याल गर्नुहोस् है, यो माथि उठेको भागलाई चाहिँ प्रतिनति भनेर भन्छौँ। प्रतिनति माथि उठेको, ओके। तल खुम्चिएको भागलाई चाहिँ सन्नति भनेर भन्छ है। तल भाँसिएको भागलाई चाहिँ, माथि उठेको भागलाई प्रतिनति भन्छ, तल भाँसिएको भागलाई चाहिँ सन्नति भनेर भन्छ। प्रतिनति र सन्नति दुईवटा हुन्छ नि। यो मोडदार पहाडमा पनि प्रतिनति मोडदार पहाड, सन्नति मोडदार पहाड हुन्छ। मैले दुइटैलाई एउटैमा राखिदिएको। धरातल खुम्चियो, धरातल खुम्चियो र केही भाग चाहिँ माथि आउँछ, केही भाग चाहिँ तल आउँछ। माथि आउँदाखेरि बनेको भागलाई चाहिँ प्रतिनति भन्ने, तल आउँदाखेरि खुम्चिँदाखेरि बनेको भागलाई चाहिँ के भन्छौँ हामी? सन्नति भनेर भन्छौँ। जस्तै हिमालय पर्वत पनि यसरी भूकम्प आएरै बनेको पहाड हो है, मोडदार पहाड नै हो। रकी पर्वत मोडदार पहाड हो, अनि एन्ड्रिज पर्वत पनि मोडदार पहाड हो है। ल, होरिजेन्टल अर्थक्वेक, होरिजेन्टल भर्टिकल होइन, होरिजेन्टल भन्छ। जस्तै यो मोडदार पहाडमा के के पर्छन् त? हिमालय पर्वत, हिमालय पर्वत पनि मोडदार हो। सबभन्दा लामो पर्वत भनेको कुन हो त? एन्ड्रिज पर्वत श्रृङ्खला मोडदार हो। अनि रकी पर्वत श्रृङ्खला यो पनि मोडदारभित्र पर्छ है। हिमालय, एन्डिज, रकी पनि यसरी नै बनेका हुन् है। ल, एकैछिन म तपाईँहरूलाई म्यासेज चाहिँ बन्दै गर्ने भन्नुभएको, म्यासेज हेर्न मिल्ने बनाउनु भन्नुभएको, के भन्नुभएको? एकछिन म्यासेज हेर्नुहोस् है, एक मिनट म्यासेज हेर्नुहोस् तपाईँहरू, अनि त्यसभन्दा पछि चाहिँ कतिको डिस्टर्ब हुन्छ त्यो अनुसार म गरौँला है। ल, हिमालय पर्वत श्रृङ्खलामा सबै मोडदार पहाडहरू हिमालय पर्वत श्रृङ्खलामा आइहाल्यो है। सगरमाथा पनि हिमालयमा भित्रै परिहाल्यो। यो भयो मोडदार पहाड। अर्को पहाड हुन्छ ढिके पहाड। ढिके पहाड भनेको अर्को यो चाहिँ होरिजेन्टल भयो, अर्को भर्टिकल रूपमा। ढिके पहाड भनेको यदि भर्टिकल रूपमा चाहिँ भूकम्प आयो, भर्टिकल भूकम्प आयो भने अनि त्यसले चाहिँ बनेको पहाडलाई चाहिँ ढिके पहाड भन्छ है। यो भनेको मोडदार पहाड भनेको होरिजेन्टल भूकम्प आयो भने मोडदार पहाड बन्ने भयो। र अर्को पहाड रहेको छ हाम्रो ढिके पहाड।
सगरमाथाको हाइट बढ्नुको कारण पनि यही हो है। हाइट बढ्नुको कारण पनि यही हो, धरातल खुम्चिएर तलमाथि भएको कारणले गर्दा हाइट बढेको। र दोस्रोमा चाहिँ ढिके पहाड भन्ने हेरौँ।
0.4 कसैले 32मा।
ढिके पहाड, ल ढिके पहाड हेरौँ। यो ढिके पहाड भनेको कस्तो भूकम्प अरे? ल अनि सर धरातलबाट 600 मिटर उठेको लेख्नु भएको छ। पहाड भनेको 600 मिटर माथि उठेको भन्नुभएको छ। अनि हिमालय पनि पर्छ। अनि 600 मिटर माथि उठेको भनेपछि हिमालय 8000 भने 600 भन्दा माथि भएन त।
मलाई।
धरातलबाट 600 मिटर माथि उठ्यो भने त्यो भइहाल्यो, पहाड भइहाल्यो कि है। त्यो हिमालयहरू पनि त 600 मिटर त 600देखि 3000 भने पहाडी प्रदेश हो। पहाड भनेको त 600 भन्दा माथि भएपछि पहाड भइहाल्यो कि, सानो टाकुरा भएपछि पहाड भइहाल्यो
यो पनि 30-25 मार्क्ससम्म आएपछि।
है। डिस्टर्ब भइरहेछ, म्यासेज आइरहेछ, मलाई कति डिस्टर्ब भयो होला भने हुने नहुने म्यासेज किन गर्नुहुन्छ तपाईँहरू? त्यही देखाउनको लागि मैले म्यासेज
कस्तो यस्तो पेपर आउँछ त मेरो यस्तो।
थाहा भयो। मैले पनि एउटा चिज पढाउन ला हुन्छु, यसो यतातिर फर्कियो भन्दाखेरि कति डिस्टर्ब भयो होला।
अनि एन्सर जित्न हुन्छ।
अनि एउटा साथीले त अहिले के लेखिदिनु, सर मैले हिजो क्लास लिइनँ, हिजो के पढाउनु भएको अरे। अब म त्यो जस्टिफिकेसन दिनै हिँड्नु, हिजो के पढायो अस्ति के पढायो भनेर। हो, त्यही देखाउनको लागि तपाईँहरूलाई म्यासेज देखाएको, कति डिस्टर्ब हुँदो रहेछ है। त्यही भएर चाहिएको बेला मात्रै म्यासेज गर्नुहोस्, अरू बेला नगर्नुहोस्। ल मैले बन्द गरेँ, तपाईँहरूलाई डिस्टर्ब गराउनु खोजेँ होइन, मलाई चाहिँ कति डिस्टर्ब हुँदो रहेछ म्यासेजले, यसो तपाईँहरू पनि अनुमान गर्नुहोस् भन्न खोजेँ। पढाउन लागेको बिर्सिन्छ क्या, भन्न लागेको बिर्सिन्छ क्या, झ्याप्पै यता देखियो भने। ठिक छ,
कसको के छ?
ल म फेरि यो म्यासेजै गर्न नमिल्ने बनाउँछु है फेरि यस्तो भयो भने।
5 बजी आउँछ।
ओके ल हेर्नु, ढिके पहाड हेरौँ। ढिके पहाड भनेको लम्बीय हलचलको कारणले गर्दा, लम्बीय हलचलको कारणले गर्दा चाहिँ दरार उत्पन्न हुन्छ, छेउतिर चाहिँ दरार उत्पन्न हुन्छ। त्यो छेउतिर दरार उत्पन्न भएर माथि उठेको पहाडलाई चाहिँ ढिके पहाड भन्ने है। ढिके पहाड भनेको लम्बीय हलचलको कारणले गर्दा, लम्बीय हलचलको कारणले गर्दा छेउतिरको दरार भएको भागहरू माथि उत्पन्न हुने। अब भर्टिकल हलचल भयो भने चाहिँ तल, सरी होरिजेन्टल हलचल भयो भने यताउता यताउता जान्छ, लम्बी हलचल भयो भने तलमाथि तलमाथि आउँछ। तलमाथि हुँदाखेरि छेउतिरको भाग के हुन्छ? दरार उत्पन्न हुन्छ। छेउतिरको भागमा दरार उत्पन्न हुन्छ है।
के छ?
छेउतिरको भागमा दरार उत्पन्न भई, छेउतिरको भागमा दरार उत्पन्न भई बन्ने पहाडलाई चाहिँ ढिके पहाड भनेर भन्छौँ। अब सजिलो तरिकाले के बुझ्ने त, भूकम्प दुई प्रकारको हुन्छ।
नेपालको
यदि क्षितिजीय भूकम्प, होरिजेन्टल भूकम्प आयो भने चाहिँ त्यस्तो अवस्थामा मोडदार पहाड बन्छ भनेर सम्झिने। होरिजेन्टल अर्थक्वेक आयो भने चाहिँ मोडदार पहाड बन्छ भनेर सम्झिने। भर्टिकल अर्थक्वेक आएर चाहिँ ढिके पहाड बनेको रहेछ भनेर सम्झिने। मेन कुरा है, भर्टिकल अर्थक्वेक आयो भने चाहिँ ढिके पहाड बन्दो रहेछ, होरिजेन्टल अर्थक्वेक आयो भने चाहिँ मोडदार पहाड बन्दो रहेछ भन्ने थाहा भयो। ल मेन कुरो है। अब ढिके पहाड भनेको लम्बी हलचल, भर्टिकल अर्थक्वेक आयो, भर्टिकल अर्थक्वेक आउँदाखेरि चाहिँ के हुन्छ, छेउतिरको भागमा दरार उत्पन्न भयो, छेउतिरको भागको माथि उठ्यो है, माथि उठेर बनेको पहाडलाई चाहिँ ढिके पहाड भन्ने। यसको ढिके पहाडको अर्को नाम के हो त? अवरोधी पहाड। यसलाई अर्को नाममा अवरोधी पहाड भनेर पनि भन्ने गर्छौँ। ढिके पहाडको अर्को नाम के हो भनेपछि अवरोधी पहाड। यसलाई अर्को नाममा अवरोधी पहाड भनेर पनि भन्ने है। पहाडलाई अर्को नाममा के भन्छौँ हामी? अवरोधी पहाड भनेर भन्छौँ। यो चाहिँ कहाँ छ त? अफ्रिकातिर भने भारततिरै सतपुरा बिन्द्रा भन्ने ठाउँमा चाहिँ यो ढिके पहाड छ भारतमा। भारतको बिन्द्रा सतपुरा भन्ने पहाडहरू हुन् है। भारतको बिन्द्या र सतपुरा, बिन्द्या र सतपुरा भन्ने पहाडहरू चाहिँ ढिके पहाडहरू हुन्। ओके, अब तेस्रोमा रहेको छ ज्वालामुखी कारणले गर्दा आउने पहाड भनेको ज्वालामुखी पहाड। ज्वालामुखी पहाड भनेको ज्वालामुखी विस्फोटन भयो भने आउने पहाड होला ज्वालामुखी पहाड भनेको। तेस्रोमा रहेको छ हाम्रो ज्वालामुखी पहाड।
ज्वालामुखी पहाड भन्ने नामबाटै थाहा भइहाल्छ यो के कसरी आउँदो रहेछ त। ज्वालामुखी विस्फोट भयो भने, भोल्क्यानिक इरप्सन भयो भने, ज्वालामुखी विस्फोट भइसकेपछि, ज्वालामुखी विस्फोट भयो, अब ज्वालामुखी विस्फोट हुँदाखेरि जमिनभित्रबाट के आउँछ माथितिर? म्याग्मा के आउँछ त? म्याग्मा बाहिर आउँछ है। जमिन तल भएको म्याग्मा बाहिर आउँछ। बाहिर आइसकेर म्याग्मालाई हामी के भन्छौँ? लाभा भन्छौँ। त्यो लाभा के हुन्छ? बिस्तारै चिसिँदै जान्छ। ज्वालामुखी विस्फोट भइसकेपछि, विस्फोट हुँदा लाभा चिसिएर, लाभा चिसिएर बन्ने, लाभा चिसो भएर बन्ने पहाडलाई ज्वालामुखी पहाड भनेर भन्छौँ। लाभा चिसो भएर बन्ने पहाड। ज्वालामुखी विस्फोट भइसकेपछि म्याग्मा चाहिँ बाहिर आइसकेपछि त्यसलाई लाभा भन्छौँ। त्यो लाभा बिस्तारै के हुन्छ? चिसो हुन्छ। लाभा चिसो र जुन पहाड बन्छ, यो पहाडलाई चाहिँ हामी के भन्ने? ज्वालामुखी पहाड भन्ने। ज्वालामुखी पहाडलाई अर्को नाममा हामी सञ्चय पहाड भनेर भन्छौँ है। यसको अर्को नाम भनेको सञ्चय पहाड। ज्वालामुखी पहाडको अर्को नाम भनेको सञ्चय पहाड भनेर भन्छौँ। सञ्चय पहाड अर्को नाम ज्वालामुखी पहाडको सञ्चय पहाड रहेछ। अनि ज्वालामुखी पहाडको इक्जाम्पलमा के छ भनेपछि यो सबभन्दा धेरै चित्र कोरिएको पहाड कुन हो? माउन्ट फुजी हो। यो माउन्ट फुजी चाहिँ ज्वालामुखी पहाडभित्र पर्छ। जापानमा रहेको माउन्ट सबैभन्दा धेरै चित्र पहाड है यो, जापानमा रहेको माउन्ट फुजी। यो माउन्ट फुजी पनि के हो? ज्वालामुखी पहाडको इक्जाम्पल हो। कोटोप्याक्सी, इक्वेटर भन्नेमा एउटा कोटोप्याक्सी छ। इक्वेटर भन्ने देशमा चाहिँ कोटोप्याक्सी भन्ने पहाड छ। कोटोप्याक्सी, यो कोटोप्याक्सी पनि ज्वालामुखी पहाडको उदाहरणभित्र पर्छ। कोटोप्याक्सी, माउन्ट फुजी यिनीहरू ज्वालामुखी पहाड हुन्। मोनालोआ भने त ज्वालामुखी नै भयो। मोनालोआ पहाड पनि ज्वालामुखी पहाड। मोनालोआ भने ज्वालामुखी पनि छ, मोनालोआ पहाड ज्वालामुखी पहाड पनि हो। मोनालोआ पहाड पनि ज्वालामुखी पहाडभित्र पर्यो। ल, अब अर्को रहेको छ अवशिष्ट पहाड भन्ने हुन्छ एउटा। अवशिष्ट पहाड भनेको चाहिँ के हो भने यो पहाड भइसक्यो, पहाडमा त के हुन्छ? ढुङ्गा, माटो, बालुवा, पत्थर, कङ्कड जे पनि हुन्छ होइन त, हो त्यो, अनि रुखहरू पनि हुन्छ पहाडमा। अब त्यो सबै चिज के हुन्छ? खिएर गयो। सबै चिज खिएर कडा चट्टान मात्र बाँकी रहेको छ भने त्यस्तो पहाडलाई चाहिँ अवशिष्ट पहाड भनेर भन्छ है। अवशिष्ट पहाड भनेको सबै खिएर पहाडमा भएका चिजहरू, पहाडी क्षेत्र, पहाडमा चाहिँ कुन कुन चिजहरू हुन्छन् त्यो सबै चिज के हुन्छन्? खिएर जान्छन्। सबै खिएर कडा चट्टान मात्रै बाँकी रहेको पहाडलाई चाहिँ अवशिष्ट पहाड भनेर भन्छ। सबै खिएर कडा चट्टान मात्र बाँकी रहेको छ भने, चट्टान मात्र बाँकी रहेको छ भने त्यो पहाडलाई चाहिँ के भन्छौँ हामी? अवशिष्ट पहाड भनेर भन्छौँ है। ल, सबै वरपरको सबै चिजहरू के भयो? खिसक्यो। खिसकेर चट्टान मात्र बाँकी रहन्छ भने त्यो पहाडलाई अवशिष्ट पहाड भन्छौँ। भारतको पारसनाथ अवशिष्ट पहाडको उदाहरणभित्र पर्छ। भारतको पारसनाथ, भारतको पारसनाथ। अब पहाड तर चट्टान मात्रै छ, पुरै ढुङ्गा जस्तो मात्रै है। भारतको पारसनाथ चाहिँ अरावली, भारतको अरावली पनि हो है। पारसनाथ, भारतको अरावली, यो चाहिँ अवशिष्ट पहाडको उदाहरणभित्र पर्छन्। टेस्टमा पनि यही क्वेसन थियो के होला यो अवशिष्टको? ए हो, टेस्टमा आएको थियो अवशिष्ट। ओके, भारतको पारसनाथ, भारतको अरावली मिलाउनु भयो कि भएन अवशिष्ट भनेर? टेस्टको कडा चट्टान खिएर कडा चट्टान मात्र बाँकी रहेको पहाड कुन भनेर राइट गर्नुभयो कि भएन? पहाडको बारेमा तपाईँले पढिसक्नु भयो होला नि पहिले, ल्याएको थियो? ल ठिक छ। बुकेर आएर मिलाएको के? बुक हेरेर मिलाएको भने कसरी टेस्ट दिनुहुन्छ त बुक हेरेर? त्यस्तो पनि टेस्ट हुन्छ त बुक हेरेर मिलाएको भन्ने हो? नदिनु त्यस्तो भए। ल पाँचौँ नम्बरमा हेरौँ। ओके, हो झटारो हाने भन्ने ठिक हो, झटारो हाने भन्ने भयो एउटा कुरा भयो। ल पाँचौँ नम्बरमा चाहिँ गुम्बज पहाड भन्ने हुन्छ हेर्नु है। गुम्बज पहाड, यो गुम्बज पहाड भनेको कस्तो पहाड हो हेर्नु है।
गुम्बज पनि भोल्क्यानोबाटै आउने पहाड हो। तर यहाँ चाहिँ भोल्क्यानो आइसक्यो, यहाँ चाहिँ भोल्क्यानो आइसक्यो, भोल्क्यानो विस्फोट भइसकेपछि म्याग्मा चाहिँ चिसो भएर, लाभा चिसो भएर बन्ने पहाडै चाहिँ गुम्बज पहाड हो, के अरे पहाडलाई ज्वालामुखी पहाड भन्छ। तर गुम्बज पहाडमा भोल्क्यानो त आयो, तर लाभा चाहिँ बाहिर निस्किन पाएन कि। भोल्क्यानो आयो, जमिन तलबाट भोल्क्यानो आयो, भोल्क्यानो आइसकेपछि लाभा चाहिँ बाहिर निस्किन पाएन, योभन्दा माथि लाभा आउनै पाएन भने भित्रै लाभा के हुन्छ त बन्द भयो, बाहिरको भाग कडा भयो भने लाभा बाहिर निस्किन सक्दैन। अनि यो म्याग्मा चाहिँ, म्याग्मा बाहिर आइसकेपछि मात्र हामी के भन्छौँ, लाभा भन्छौँ। तर यो म्याग्मा बाहिर आउनै पाएन, म्याग्मा बाहिरै आउन पाएन है, बाहिर आउन पाएन भने अब भित्र यसको दबाब त बढ्ने होला नि त। भित्रभित्रै दबाब भयो भने भित्रबाटै के हुने भयो त, सेलाउँदै जान्छ। यो सेलाउँदै यसको दबाबले चाहिँ पहिले त लिक्विड थियो, अब सेलाउँदाखेरि सोलिड भयो, अनि यसको दबाबले गर्दा यो भाग माथि उठ्ने भयो कि। यस्तो पहाडलाई गुम्बज पहाड भन्छ है। पहाड चार टाइपको मात्र होइन र मैले अर्को भने त गुम्बज भने त है। र गुम्बज पहाड कस्तो पहाड रे? भोल्क्यानो आयो, भोल्क्यानो आउँदाखेरि यो म्याग्मा हो, म्याग्मा चाहिँ बाहिर आउनु पर्यो नि त भोल्क्यानोमा, तर म्याग्मा बाहिर आउन पाएन, म्याग्मा बाहिर आउन सकेन है। म्याग्मा बाहिर आएन भने अब भित्रै यहीँ चिसो हुन्छ, चिसो हुँदाखेरि यो चिसो हुँदाखेरि सोलिडमा कन्भर्ट भयो, अनि यसको दबाबले गर्दा बिस्तारै बिस्तारै यसले त दबाब दिने हो, यसको दबाबले गर्दा यो भाग बिस्तारै उठ्दै जान्छ के, बिस्तारै उठ्ने हो, एकैछिन उठ्दैन है। हो, बिस्तारै उठ्दै गयो भने त्यो पहाडलाई चाहिँ हामी के भन्छौँ, गुम्बज पहाड। भारतको पारसनाथ अरावली भन्ने, पारसनाथ र अरावली। गुम्बज त गहुँको रोटी जस्तै रहेछ, गहुँको रोटी, रोटी पनि भित्रतिर हावाको दबाबले बिस्तारै उठ्छ नि त है रोटी पकाउँदाखेरि, त्यस्तै सम्झिनुहोस्। हो, म्याग्मा चाहिँ गुम्बज पहाड भनेको कस्तो रहेछ त, ज्वालामुखी विस्फोट हुँदाखेरि, ज्वालामुखी विस्फोटन पछि, ज्वालामुखी विस्फोटन भइसकेपछि अब यो म्याग्मा के हुनुपर्ने थियो, बाहिर आउनु पर्ने थियो। ज्वालामुखी विस्फोटन पछि म्याग्मा सतहमा आउन नसकेपछि, ज्वालामुखी विस्फोट भयो, म्याग्मा चाहिँ सतहमा आउन सकेन, सतहमा आउन नसकेपछि अब त्यो भित्रै चाहिँ के हुने भयो त, म्याग्मा सतहमा माथि आउन सकेन, माथि आउन नसकेपछि त्यहाँ भित्रै सेलाउँदै जाने भयो। सतहमा आउन नसकेपछि भित्रै सेलाउँदै भने पनि लेख्यो, भित्र भन्नाले पुरै भित्र त होइन, सतहभन्दा तलतिर, भित्र सेलाउँदा, भित्रै सेलायो भने त्यसको दबाब पर्ने भयो, सेलाउँदा त्यसको दबाबले, भित्र सेलाउँदा त्यसको दबाबले जमिनमा उठेको भाग त्यसले चाहिँ दबाब दिन्छ, दबाब दिइसकेपछि जमिनमा केही भाग माथि उठ्छ, जमिनमा उठेको भाग यसरी उठ्यो भने त्यो पहाडलाई चाहिँ के भन्छौँ हामी, गुम्बज पहाड भनेर भन्छौँ है। त्यो पहाडलाई गुम्बज पहाड। गुम्बज पहाडलाई अर्को नाममा हामी लाभाडोम भनेर पनि भन्छौँ है। गुम्बज पहाडको यसको अर्को नाम भनेको लाभाडोम भन्ने हो। गुम्बज पहाडको अर्को नाम लाभाडोम, लाभाडोम। यस्ता यस्ताबाट सोधिन्छ कि इक्जाममा है, सर्वसभी यस्ता चिजहरू चाहिँ हेर्नुपर्छ है। लाभाडोम चाहिँ गुम्बज पहाडको अर्को नाम रहेछ भनेर सम्झिनु। ल, यी हुन् पहाडहरू। कति प्रकारका रहेछन् त? 5 प्रकारका पहाडहरू रहेछन् भनेर सम्झिने, ठिक छ। सानोतिनो भूकम्प पनि पहाड भन्छ नि, त्यो चाहिँ कहाँ हुन्छ? केन्द्रबिन्दु भएकोमा होइन। सानोतिनो भूकम्पमा पनि पहाड त हुन्छ। यो पहाड हुनको लागि केही भाग मात्रै माथि उठ्ने हो, केही भाग तल खुम्चिने हो है। मेन इपिसेन्टर केन्द्रबिन्दु जहाँ भयो त्यसमै हुन्छ, ओके। अनि तर हामी चाहिँ 600 मिटरभन्दा माथि उठेको पहाडहरूलाई मात्र हामी पहाड भन्छौँ। 600 भन्दा माथि उठेको पहाड छ भने त्यसलाई मात्र हामी पहाड भनेर भन्छौँ है। गुम्बज पहाड, गुम्बज पहाड त सबै नि, सबै गुम्बज पहाड, बाँकी रहेका पहाड सबै गुम्बज पहाड नै हुन्। भूकम्पैको कारणले गर्दा बन्या हुन् नि त यी सबै पहाडहरू, त्यसरी उठेका हुन् नि सबै पहाड। रुखको चारवटा टाइप मात्रै छ होला। अब एउटा यस्तो पनि पहाड हुन्छ भन्ने थाहा पाइराख्नु होला, ठिक छ।
ओके, बुकमा होला त्यो चार्ट आयो होला। यस्तो पनि पहाड हुँदो रहेछ भन्ने थाहा पाइराख्नुहोस्। नेपालमा ज्वालामुखी जान सक्ने चान्स छ। नेपालमा जान सक्ने भूकम्प जान्छ नि, दैलेखको दुल्लु भन्ने ठाउँमा चाहिँ भूकम्प छ नि त है। इक्जाममा यस्तै सोध्ने हो कि मैले अस्ति सोधेको थिएँ नि, के सोधेको थिएँ हेर्नु त अस्तिको इक्जाममा के सबै भाग भाग खिएर कडा चट्टान मात्रै बाँकी रहेको पहाडलाई के भनिन्छ भनेर त्यसरी पनि सोध्ने भयो है। अनि तपाईँको यो सन्से पहाड भनेर कुन पहाडलाई चिनिन्छ भनेर नामहरू ठ्याक्कै जे जे लेखाएको सबै याद गरिहाल्नु कि रटिहाल्नु। अनि यसमा पनि फेरि इक्जाममा सोध्ने अलग भन्ने हुँदैन, यो सबै हो। यो ठ्याक्कै यो पढिहाल्नु, यसरी चाहिँ सोध्ने कुन पहाड कस्तो भनेर यसो जानिराख्नु होला, जानिराख्यो भने इक्जाममा थाहा भइहाल्छ। ल अब यसभन्दा पछि हिमालहरू हेरौँ। अवशिष्ट भनेको बाँकी रहेको भाग हो, त्यो ट्रिकबाट पनि हुन्छ नि है। अवशिष्ट भनेको जहाँ बाँकी रहेको मोर्दार पहाड र मोर्दार पहाड, नेपालका हिमालहरू सबै मोर्दार पहाडभित्र पर्छन्, हिमालयभित्र पर्नेवाला सबै मोर्दार पहाडभित्र पर्यो है। ल अब चाहिँ हिम श्रृङ्खलाहरू, जम्मा हिम श्रृङ्खलाहरू कतिवटा छन् त नेपालमा? हिम श्रृङ्खलाहरू 28वटा छन्। हिम श्रृङ्खलाहरू कतिवटा छन् त जम्मा? 28वटा हिम श्रृङ्खलाहरू छन्। उपहिम श्रृङ्खलाहरू कतिवटा छन्? 18वटा छन्। यिनलाई फेरि उपहिम श्रृङ्खला भनेर छुट्याएको छ। हिम श्रृङ्खला 28वटा, उपहिम श्रृङ्खला कतिवटा छन् त? 18वटा उपहिम श्रृङ्खला छन्। 8000 मिटर भन्दा अग्ला, 8000 मिटर भन्दा अग्ला शिखरहरू अग्ला नेपालमा कतिवटा हिमालहरू छन्? 8वटा हिमाल छन्। 8000 मिटर भन्दा अग्ला हिमालहरू 8वटा, 7000 मिटर भन्दा अग्ला हिमालहरू 100वटा, 7000 मिटर भन्दा अग्ला, 7000 मिटर भन्दा अग्ला हिमालहरू नेपालमा 100वटा हिमाल छन्। जम्मा 7000 मिटर भन्दा अग्ला 100वटा छन् है। 6000 मिटर भन्दा अग्ला चाहिँ 250वटा छन्। 6000 मिटर भन्दा अग्ला हिमालहरू नेपालमा कतिवटा रे? 250वटा हिमाल 6000 मिटर भन्दा अग्ला छन्। 5000 मिटरसम्म पढ्ने हामीले, 5000 मिटरसम्म भन्दा अग्ला हिमालहरू 1310वटा छन्। मैले 5000सम्म किन लेखिदिएँ भने दोस्रो पेपर नासुको दोस्रो पेपरमा तपाईँहरूलाई यो डाटा थाहा छ भने 4-5 लाइन बढी लेख्न सक्नुहुन्छ। नेपालका हिमालहरूको बारेमा चर्चा गर्नुहोस् भनेर सेकेन्ड पेपरमा क्वेसन आउँछ। त्यस्तो अवस्थामा चाहिँ के भन्ने, 8000 मिटरभन्दा अग्ला 8वटा हिमाल छन्, 7000 मिटरभन्दा अग्ला 100वटा हिमाल छन्, 6000 मिटरभन्दा अग्ला 250 हिमाल छन्, 5000 मिटरभन्दा अग्ला 1310 हिमाल छन्। यति भयो भने चेकरको 1 नम्बर दिइदिउँ त भन्ने हुन्छ नि त है। हो यो थप्ने सेकेन्ड पेपर त पढिसक्नु होला है हिमालको बारेमा। ओके, 1310वटा हिमाललाई चाहिँ आरोहणका लागि उत्कृष्ट हिमाल भनेर सरकारले घोषणा गरेका छ। 5000 मिटरभन्दा माथिका हिमालहरू के हुन् त? आरोहणका लागि उत्कृष्ट हुन्। आरोहणका लागि उत्कृष्ट हिमालहरू 1310वटा हिमालहरू आरोहणका लागि उत्कृष्ट हिमालभित्र पर्छन्। अब आफै ख्याल गर्नुहोस् त, अफ्रिकाको सबैभन्दा ठुलो हिमाल भनेको 5000 मिटर अग्लो मात्रै छ। अनि अस्ट्रेलियाको सबभन्दा अग्लो हिमाल भनेको 2800 मिटर मात्रै अग्लो छ। युरोपको भनेको 5656 समथिङ मात्रै छ। भनेपछि नेपालका 5000 मिटरभन्दा अग्ला त 1310वटा हिमाल रहेछन्। कस्तो स्वर्ग ठाउँ रहेछ नेपाल, 1310वटा 5000 मिटरभन्दा अग्ला। जबकि विश्वकै नेपाल बाह्र केटु बाहेक अरू सबै ठुला अग्ला हिमालहरू भनेका त्यही 5000 मिटर अग्ला भनेको देशहरूमा एक दुईवटा मात्रै होला, नेपालमा 1310वटा छन् है। ल ओके। अनि आरोहणको लागि उत्कृष्ट मानिएका हिमालहरू पनि सबै 8000 5000 मिटरभन्दा अग्ला हिमाललाई आरोहणको लागि उत्कृष्ट हिमाल भनिन्छ है। 1310वटा चुचुराहरू नेपालमा आरोहणको लागि उत्कृष्ट भएका छन्। यो मध्ये हाल पहिलो आरोहणको लागि पहिलो खुलेको हिमाल, सरी,
कर्मचारीको तलब 10,000 छ।
ल, आरोहणको लागि पहिलो पटक खुलेको हिमाल भनेको कुन हिमाल हो? अन्नपूर्ण हिमाल। पहिलो आरोहणको लागि पहिलो पटक खुलेको हिमाल, आरोहणका लागि
पहिलो कति रे?
आरोहणका लागि
त्यो तल मैले बुझिसकेँ।
पहिलो वर्ष 10%
आरोहणको लागि पहिलो खुलेको हिमाल
घट्यो।
1949मा अन्नपूर्ण हिमाल आरोहणको लागि पहिलो खुलेको थियो है। सबैभन्दा पहिले आरोहणको लागि खुलेको हिमाल भनेको कुन रहेछ त? अन्नपूर्ण रहेछ।
तर टाइम
अन्नपूर्ण हिमाल कहिले खुलेको थियो? सन् 1949मा।
कसरी?
1949मा अन्नपूर्ण हिमाल आरोहणको लागि खुल्यो। यो नेपालको पहिलो हिमाल हो। तर पहिलो सफल आरोहण भएको 1950मा। खुल्न चाहिँ 1949मा नै खुल्यो। 1949मा सफल आरोहण भएन र पहिलो सफल आरोहण भएको हिमाल भने पनि अन्नपूर्णै हो है।
अँ, अँ,
पहिलो सफल आरोहण चाहिँ कहिले भयो त? 1950मा पहिलो सफल आरोहण भएको रहेछ अन्नपूर्णमा भनेर सम्झिने।
होइन। 90 गर्छ होइन, 90 हजार।
कहिले? 1950
अँ,
20% कति
मा सफल आरोहण भएको रहेछ है। आरोहणका लागि माथि सबै हिमाल हुन्।
प्लस माइनस
आरोहणका लागि उत्कृष्ट हिमाल 1310वटा हिमाल सबै खोल्या छैन, आरोहणको लागि खोल्या छैन है।
90
आरोहणको लागि उत्कृष्ट मानिएका हिमाल 1310वटा हुन्।
होइन।
खोलेका चाहिँ 419 र 57, अहिले म भन्छु त्यो। मौरिस हर्गोज भन्ने फ्रान्सका मौरिस हर्गोजले पहिलो पटक अन्नपूर्णमा आरोहण गरेका।
अनि प्लस 100 गर्ने होइन।
कहाँका त? फ्रान्सका मौरिस हर्गोज भन्ने है।
त्यस्तो सिकाउनु भयो तर तिमीलाई।
फ्रान्सका मौरिस हर्गोज पहिलो पटक नेपाल आएर सगरमाथा नेपाल आएर आरोहण गरिदिने मान्छे भनेको फ्रान्सका मौरिस हर्गोज हुन्। यिनसँग को नेपालका को गएका थिए? सोनाम बेगाम लामा भन्ने है। सोनाम बेगाम लामा खासमा भरिया भएर गएका हुन् है। सोनाम बेगाम लामा भरिया भएर गएका हुन्। सगरमाथा आरोहण गर्ने नेपाली छ नि त, नेपाली सगरमाथा आरोहण गर्ने सबै प्राय आरोहण गरौँ भनेर होइन, भरिया भएर जान्थे। मैले सगरमाथा आरोहण गर्नुपर्ने भयो भने चाहिँ मैले भरिया लिन्छु नि त, त्यहाँको मान्छेहरूलाई भरिया लिएर जान्थे। अनि भरिया भएर गएका, अनि त्यहीँ गएर अनि त्यसपछि सगरमाथा दोस्रो आरोहण गर्ने को हुन् भनेर ठ्याक्कै त्यसमा गाइड भएर जाने, भरिया भन्दा पनि अब गाइड भएर जाने, भारी बोक्नुपर्ने त्यस्तो केही हुँदैन, गाइड भनौँ न, सिधै गाइड भएर जाने हुन्थ्यो है। फ्रान्सका मौरिस हर्गोज र सोनाम बेगाम लामा भन्ने दुईजना मिलेर चाहिँ सबैभन्दा पहिले नेपालमा अन्नपूर्ण हिमाल आरोहण गरेका, कहिले? 1950मा। खुल्ला गरेको हिमाल चेन्ज भएको हो र सर 419बाट 57 हिमालहरू थप्यो। आरोहणका लागि खुल्ला गरिएका हिमाल भनेपछि 419 पढ्नु भयो होला नि है। आरोहणका लागि खुल्ला गरिएका हिमालहरू कतिवटा छन् भनेपछि 419वटा आरोहणका लागि खुल्ला गरिएका हिमाल भनेर पढ्नु भएको छ। कति भयो त? 415 पढ्नु भएको छ होला होइन त? खुल्ला गरिएका 419वटा हुन्, तर सरकारले बिचमा 56वटा हिमालहरू थप गरेको छ। आरोहणको लागि 57वटा हिमालहरू, 57वटा हिमालहरू थप गरेको छ है। आरोहणका लागि खुल्ला गरेको हिमालमा 419वटा हिमाल चाहिँ पहिले खुल्ला गरिएका थिए, त्यसमा 57वटा हिमाल चाहिँ सरकारले थप गरेको छ। अब जोड्नुहोस् त कति भयो? हिम श्रृङ्खला र हिमाल एउटै हो? होइन, म भन्छु है। सोनाम बेगाम लामा नेपाली भयो। जोड्नु त कति भयो यो? 419 र 57 476 भयो। 476वटा हिमालहरू चाहिँ आरोहणका लागि खुल्ला भएका नेपालका 407 र 76। हिम श्रृङ्खला र हिमाल भने चाहिँ एउटै होइन। त्यहाँ हेर्नुहोस् है, हिम श्रृङ्खला भनेको यो ल यो हिम श्रृङ्खला हो। यो हिम श्रृङ्खलाको नाम के हो त? महालङ्गुर हिम श्रृङ्खला हो। महालङ्गुर हिम श्रृङ्खला वा खुम्बु हिम श्रृङ्खला हो। यसमा सगरमाथा पनि पर्छ। यो माथिको टाकुरा भनेको सगरमाथा हो, यो टाकुरा भनेको कञ्चनजङ्घा हो है, यो टाकुरा भनेको लोत्से हो, लोत्से हो। एउटै हिम श्रृङ्खलामा महालङ्गुर हिम श्रृङ्खला हो। एउटै हिम श्रृङ्खलामा तीनवटा शिखर, अलग अलग शिखर पनि पर्दा थिए। भनेपछि हिम श्रृङ्खला र शिखर भने एउटै होइन। बुझ्नुभयो? एउटै हिम श्रृङ्खलामा शिखरहरू जति पनि पर्न सक्छन्। महालङ्गुर पनि यसमै पर्यो, महालङ्गुरमै सगरमाथा पर्यो, कञ्चनजङ्घा पनि यसमै पर्यो, लोत्से पनि यसमै पर्यो है। ल यसरी सम्झिनु होला। यसरी हो कि यो हात यस्तो गरेर सट्टै मेटिने। 476वटा हिमालहरू आरोहणको लागि नेपालले खोलेको छ। 476 है, भर्खरै थपेको यो वर्ष थप्ने निर्णय। 8500 भन्दा अग्ला सबै, 8500 भन्दा अग्ला भनेको त दुईवटा हिमाल त हो नि त, सगरमाथा कञ्चनजङ्घा यति त हो नि। सगरमाथा कञ्चनजङ्घा मात्रै त हो नि। ए सरी, लोत्से पनि हो, लोत्से पनि तिनवटा भयो, लोत्से पनि हो, सरी लोत्से पनि 516 हो है, तिनवटा भयो 8500 भन्दा माथि है। ओके, सगरमाथा कञ्चनजङ्घा लोत्से तिनवटा, तिनवटा। ल हेरौँ, 8000 मिटरभन्दा अग्ला हिमालहरू म त्यो लेखाइदिन्छु कि आवश्यक पनि पर्छ। 8000 मिटरभन्दा अग्ला हिमालहरू हेरौँ है। 8000 मिटरभन्दा अग्ला हिमालहरू कसरी सम्झिन्छौँ त हामी त एसकेएलमा सिडियामे, स्कुलमा सिडियामे भनेर सम्झिन्छौँ। यस भनेको सगरमाथा भयो, यसबाट सगरमाथा भयो है। सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 मिटर उचाइ। फिटमा सम्झिँदा भन्दा 29,031.69 फिट, फिटमा है। 29,000, ए यो पढिसक्यो तपाईँहरूले, के भन्नुभयो मैले के बुझिनँ? 57वटा हिमाल थप्ने भनेको मन्त्री परिषदको निर्णय गरे हो। अनि ठ्याक्कै ठ्याक्कै मिति कुन मितिमा थप्यो भन्ने हेरिसकेको छैन मैले, हिजो अस्तिकै हो यो करेन्ट अफेयर मैले बनाएको छैन, बनायो भने तपाईँहरूलाई थाहा भइहाल्यो है। के भयो त सन्देश सरले पढाएपछि अनि मैले नपढाउने भन्ने हुँदैन त। नयाँ उचाइ कहिले? नयाँ उचाइ मङ्सिर 23 गते है, 77 मङ्सिर 23 गते नयाँ उचाइ सार्वजनिक भएको। सगरमाथाको बारेमा हामी पछि हेर्छौँ। सन्देश सरको क्लास र मेरो क्लास भने एउटै हुँदैन, उहाँले आफ्नो तरिकाले पढाउनुहुन्छ, म आफ्नो तरिकाले पढाउँछु, बिल्कुल फरक हो, बिल्कुल फरक हो है, फरक हो। यो सन्देश सरकोमा पढेँ सर यहाँ पढ्दैन भन्न मिल्दैन, पढ्नै पर्छ यहाँ पनि। मैले भने नि उहाँको तरिका अलग होला, मेरो तरिका अलग होला, उहाँले के पढाउनुहुन्छ मैले के पढाउँछु त्यो अलग कुरा हो, मैले पढाएको यहाँ पढ्ने है। ल ल, सगरमाथा 8848.86 मिटर अग्लो चाहिँ सगरमाथाको उचाइ रहेको छ। अनि यसको यो मिटरमा, यो फिटमा 29,031.69 चाहिँ फिटमा है, 29,031। अनि सगरमाथा कुन जिल्लामा पर्छ त? सोलुखुम्बु जिल्लामा पर्छ। जिल्ला पनि सँगै सम्झिने, सगरमाथा कुन जिल्लामा पर्छ त? सोलुखुम्बु जिल्लामा पर्छ सगरमाथा। त्यसपछि दोस्रो भनेको कञ्चनजङ्घा 858 8586, 8586। कञ्चनजङ्घा कुन जिल्लामा पर्छ त? एक नम्बर जिल्लामा, सरी फर्स्टकै जिल्लामा, उता माथि ताप्लेजुङ जिल्लामा। दोस्रोमा चाहिँ कञ्चनजङ्घा, कञ्चनजङ्घाको उचाइ कति रहेको छ? 8586। हेर्नु त सम्झिन सजिलो छ, 8586। कुन जिल्लामा पर्यो कञ्चनजङ्घा? ताप्लेजुङ जिल्लामा पर्छ। कञ्चनजङ्घा चाहिँ ताप्लेजुङ जिल्लामा 8586 है। ओके, हिम श्रृङ्खलाको नाम म तपाईँलाई ट्रिकबाट दिन्छु कि अहिले सक्नुहोस्। अहिले यो भइसकेपछि हिम श्रृङ्खला कुन हिम श्रृङ्खला पर्छ भने म तपाईँलाई भनिहाल्छु। त्यसपछि लोत्से चाहिँ 16 मात्रै है। त्यसपछि लोत्से तिनवटा 8500 भन्दा माथिका यिनीहरू हुन्। 8500, अब कहाँ के त 16, 8516 मिटर, तिनवटा मात्रै 8500 मिटर भन्दा माथिका हुन् भनेर सम्झिनु।
सोलुखुम्बु, लोत्सेको 16। यो हिमालहरूको उचाइ याद गर्नै पर्छ है, सबैको हिमालको उचाइ याद गर्नै पर्छ 8000 मिटरभन्दा माथि। सगरमाथाको मात्रै पढेर हुँदैन, हिमालका उचाइ सोधिराखेका हुन्छ। त्यसपछि आउँछ मकालु, स्कुल ल भयो, ल ममा पछि मकालु 463। मकालु भनेको 8400, 500को कुरा सकिसक्यो, 500 सकिसक्यो, 500 सकिसकेपछि 400को पालो आउँछ। 463 भनेर सम्झिने। कुन जिल्लामा पर्छ त मकालु? सङ्खुवा सभा। मकालु चाहिँ सङ्खुवा सभा जिल्लामा पर्यो। अब सीबाट चाहिँ के हुन्छ त? चोयु, 201 वटा चोयुको। सीबाट चाहिँ चोयु, चोयु हिमाल, चोयु हिमालको उचाइ कति होला त? 201 है। चोयु हिमालको उचाइ, अरू हिमालको फिट लेखिदिनु न सर। अरू हिमालको फिटमा पर्दैन, यस्तो क्वेसन आएकै छैन, सगरमाथा बाहेक अरूको फिटमा आएकै छैन है। चोयु भने 8201 सबैको फिटमा आउँदैन नि, सगरमाथा भयो, त्यही भएर सगरमाथाको मात्रै फिटमा आयो। अब पूर्वदेखि पश्चिम क्रम चाहिँ म लेखाइदिन्छु है। ल चोयु चाहिँ कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ। चोयु कुन जिल्लामा पर्यो? सोलुखुम्बु जिल्लामा पर्यो। अहिले नआत्तिनु नभने किन आत्तिनुहुन्छ, बिस्तारै सबै भइहाल्छ, यहाँ हेर्नु न। ल त्यसपछि 201 पछि अब 167 हुन्छ, पछाडिको अङ्क मात्रै सम्झिनु है। 201 पछि अब के भयो त? 167 भयो। 167 भनेको धौलागिरी, कुन जिल्ला पर्छ? म्याग्दी जिल्ला पर्छ। त्यसपछि धौलागिरी, धौलागिरी भनेको 8100 मिटर, कुन जिल्लामा पर्यो त? म्याग्दी जिल्लामा पर्यो धौलागिरी हिमाल। स्कुलमा सिडिएमए। त्यसपछि सिडी याम भनेको मनास्लु, मनास्लु चाहिँ कति? 163। यामबाट मनास्लु, एबाट अन्नपूर्ण, अन्तिममा चाहिँ अन्नपूर्ण, अन्नपूर्ण 8091, 8091 मिटर अन्नपूर्ण, 8163 मिटर चाहिँ मनास्लु, 91 अन्नपूर्ण, 63 मनास्लु। अन्नपूर्ण चाहिँ कहाँ पर्यो? काँसीमा पर्यो। मनास्लु चाहिँ गोर्खामा पर्यो। ओके, अन्नपूर्ण चाहिँ काँसीमा पर्यो, अन्नपूर्ण काँसीमा पर्छ, मनास्लु चाहिँ कहाँ पर्छ त? गोर्खामा मनास्लु पर्छ। ल, यी 8000 मिटरभन्दा अग्ला हिमालहरू भए। ल भयो। ल अब यसपछि हामी कुन हिम श्रृङ्खलामा पर्छन् भन्ने सम्झिने है। अब हिम श्रृङ्खलाको लागि यहाँ ख्याल गर्नुहोस्, करेन्ट अफेयर इक्जामभन्दा कति अगाडिसम्मको 12-15 दिन अगाडि है। जम्मा 5 मिटरको फरक। यो 8091, 163, 167 यति है। ल अब हेर्नुहोस्, अब कुन हिम श्रृङ्खलामा पर्छ भनेर मैले यहाँ लेखिदिन्छु, त्यसपछि त्यहाँ साइडमा लेख्छु है। हिम श्रृङ्खलामा हेर्नु त, यो कुन हिम श्रृङ्खलामा पर्छन् भन्ने आयो भने, श्रृङ्खलामा पर्छ भन्ने आएर सबभन्दा पहिले एकेडी सम्झिने। के? एकेडी। एकेडी भनेको जुन हिमाल हो त्यही हिम श्रृङ्खला हो। एकेडी भनेको जुन हिमाल हो त्यही हिम श्रृङ्खला। ए भनेको अन्नपूर्ण, केबाट कञ्चनजङ्घा, डीबाट धौलागिरी। अन्नपूर्ण, कञ्चनजङ्घा, धौलागिरी हिमालको नाम जे हो त्यही हिम श्रृङ्खला हो। ल राखिदिनु त, एकेडीमा के के परे? ए भनेको अन्नपूर्ण, अन्नपूर्ण हिमाल चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलामा नै पर्यो, हिम श्रृङ्खला पनि अन्नपूर्ण। के भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा हिमाल पनि कञ्चनजङ्घा हिम श्रृङ्खलामा नै पर्यो, हिम श्रृङ्खला पनि कञ्चनजङ्घा है। अर्को के छ? डी भनेको धौलागिरी, धौलागिरी हिमाल धौलागिरी हिम श्रृङ्खलामा नै पर्यो। कुरा बुझ्नु नि, एकेडी जुन हिमाल हुन् त्यही हिम श्रृङ्खला भनेर सम्झिनु। एकेडी को जुन हिमाल हो त्यही हिम श्रृङ्खला। त्यसपछि एसएलसी को, एसएलसी दिँदाखेरि हामी के भएको थियौँ? एकदमै लङ्गुर भएको थियौँ, महालङ्गुर, एसएलसी को महालङ्गुर भनेर सम्झिने है। महालङ्गुरलाई अर्को खुम्बु पनि भन्छ। एसएलसी को महालङ्गुर र खुम्बु। एसएलसीबाट के आउँछ? एस भनेर सगरमाथा, एल भनेर लोत्से, सी भनेर चोयु। सगरमाथा, लोत्से र चोयुमा महालङ्गुर र खुम्बु राखिदिने एसएलसी।
यसबाट सगरमाथा, सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ त? महालङ्गुर। महालङ्गुर हिम श्रृङ्खलालाई खुम्बु पनि भन्छ है। महालङ्गुर र खुम्बु भनेको एउटै हो, बुझ्यो? एसएलसी महालङ्गुरमा पर्यो। एल भनेको लोत्से, गर्ने होइन मैले कपी पेस्टको यस्तो अप्सन आइरहेको बेला पेस्ट। अनि एसएलसी, सी भनेको चोयु। ल हेर्नु, ल एल भनेको लोत्से, सी भनेको चोयु, एसएलसी चाहिँ कहाँ पर्दो रहेछ त? महालङ्गुरमा पर्दो रहेछ भनेर सम्झिने है। एसएलसी चाहिँ महालङ्गुरमा पर्दो रहेछ। अब बाँकी के त दुईटा रह्यो, के बाँकी रह्यो? एउटा मकालु रह्यो, एउटा मनास्लु रह्यो। मकालु र मनास्लु। अब मकालु कालो मान्छे के हुन्छ त? कालो मान्छे के हुन्छ? कुम्भकर्ण जस्तो सुतिराख्ने हुन्छ भनेर सम्झिनु होला। मकालु भनेको कुम्भकर्णमा, कालो मान्छे कुम्भकर्ण जस्तो सुतिराख्छ, मकालु कुम्भकर्णमा, मनास्लु भनेको चाहिँ गणेश हिमाल। बाँकी मनास्लु रह्यो, मनास्लुको गणेश हिमालमा पर्दो रहेछ भनेर सम्झिने सिद्धियो। गणेश हिमाल होइन कि हिम श्रृङ्खला है, गणेश गणेश मात्र देखाउँ, हिमाल होइन हिम श्रृङ्खला पो हो त। मकालु कुम्भकर्ण अनि मनास्लु चाहिँ गणेशमा पर्दो रहेछ भनेर सम्झिने। मकालु पनि महालङ्गुर होला नि। मकालु महालङ्गुर लेखेँ त मैले, होइन होइन, मकालु त कुम्भकर्ण हो, महालङ्गुर होइन नि। मकालु कुम्भकर्णमा हो, एसएलसी मात्रै हो महालङ्गुरमा। अहिले नै कण्ठ भइसक्यो। ल ठिक छ, गर्नु पर्यो त कण्ठ। ल नोटमा महालङ्गुर छ र मैले पठाएको नोटमा महालङ्गुर छ हो। मनास्लुलाई यो चाहिँ मनश्री पनि भन्छ, फेरि यो गणेश हिमाललाई मनश्री पनि भन्छ है। यो चाहिँ होला। मकालुको महालङ्गुर कसरी भयो? खै त्यो नोटमा मिस्टेक भयो कि मैले पठाएको नोटमा हो, मिस्टेक होला त्यसो भए। अरू गणेश हिमाललाई मनश्री भन्छ है, यसलाई चाहिँ मनश्री पनि भन्छ, मनास्लुलाई चाहिँ मनश्री पनि भन्छ। मकालुको महालङ्गुरमा कसरी आयो त? मेरो नोटमा हो कि कसको नोटमा आएको छ भन्नुभएको? महालङ्गुर र खुम्बु एउटै हो, महालङ्गुर र खुम्बु भने एउटै हो, गणेश र मनश्री भने एउटै हो है। ल अब यसभन्दा पछि अपिस सैपाल हिमाल नि पर्छ सर। अपिस सैपाल हिमाल यो त 8000 मिटरभन्दा अग्ला मात्र हेऱ्यौँ त हामीले है। बढी ठुला त 1 9 प्रदेशमा भयो। ल अब हेरौँ, अब हिमालहरूको उचाइ के अरे पूर्वदेखि पश्चिमको लागि हिमालहरू त्यत्रो 1310 हिमाल पढ्नु पर्दैन। मैले जति हिमाल पूर्वदेखि पश्चिम भनेर लेखाउँछु त्यति मात्र पढ्नुहोस्, पुगिहाल्छ। त्यति थाहा भयो भने अरू एक दुईवटा झटारो हानेर पनि भइहाल्छ के। त्यसपछि यो त्यो बिचमा यही त होला नि, यो अरू थिएन, हामीले पढाएको त अरू थिएन, बिचमा त यही होला भन्ने थाहा भइहाल्छ है। पूर्वदेखि पश्चिमको क्रम हेर्नुहोस् है, पूर्वदेखि पश्चिमको क्रम
टाइम पनि भएछ।
मैले जे देखाउँछु त्यति मात्र हेर्नुहोस्, अर्को थाहा अरू धेरै हेर्नै पर्दैन है पूर्वदेखि पश्चिम क्रमको लागि। क कुम्लो बोकी सगरमाथा जाउँ, कबाट कुम्लो बोकेर सगरमाथा जाने, कबाट के आउँछ? कुम्लो आउँछ है। कबाट कुम्लो बोकी सगरमाथा जाउँ, कबाट कुम्लो बोकी सगरमाथा जाउँ, जाउँ, सिजीको नेट चलाउँ। हेर्नु त, कबाट कुम्लो बोकेर कहाँ जाने? सगरमाथा जाने। अनि सिजीको नेट लाम भनेर सम्झिने है। सिजीको नेट लाउनु भएको छ, सिजीको नेट लाम।
कुम्लो बोकेर सगरमाथा जाउँ, सगरमाथा गएर के गर्ने रे? सिजीको नेट लाउँ, अन्धाहरू सैपाल अपिमा। कुम्लो बोकी सगरमाथा जाउँ, सिजीको नेट लाउँ, अन्धाहरू सैपाल अपिमा, अन्धाहरू सैपाल अपिमा। यति हिमाल पुग्ने है। ल यो लेख्नु तपाईँले। कबाट कुम्लो बोकेर सगरमाथा जाऊँ, सिजीको नेट लाम, अन्धाहरू सैपाल अपिमा। ल भयो। ल कबाट चाहिँ कञ्चनजङ्घा। यो कबाट के आउँछ त? कबाट कञ्चनजङ्घा, कञ्चनजङ्घा। कुबाट कुम्भकर्ण, कुबाट चाहिँ कुम्भकर्ण। मबाट मकालु, लोबाट लोत्से, मबाट मकालु, क कुमलो, लोबाट लोत्से, अनि लोत्से पछि सगरमाथा, त्यसपछि सगरमाथा। पहिलो क्रम चाहिँ यो सम्झिने है। कञ्चनजङ्घा कुम्भकर्ण, कञ्चनजङ्घा कुम्भकर्ण मकालु लोत्से सगरमाथा। क कुम्लो सगरमाथा। कबाट कुमलो, कुम्लो बोकेर सगरमाथा जाने। पहिले यति सम्झिने। कबाट कुमलो बोकेर सगरमाथा जाने। क भनेको कञ्चनजङ्घा, कु भनेको कुम्भकर्ण, म भनेको मकालु, लो भनेको लोत्से, सगरमाथा जाने। क कुम्लो सगरमाथा, यो जाउँ भने यत्तिकै है। त्यसपछि सिजीको नेट लाम। अब सिजी को नेट भन्ने छैन, सिजी लाम। सीबाट चोयु, सीबाट के होला? चोयु। जीबाट गौरी शङ्कर, लाम भनेको ला भनेको लामटाङ, मबाट मनास्लु। सीबाट चाहिँ के आउँछ त? चोयु। सिजीको नेट लाम, जी भनेको गौरी शङ्कर, सीबाट चोयु, जीबाट गौरी शङ्कर, लाम ला भनेको लामटाङ, लामबाट लाबाट लामटाङ, मबाट मनास्लु, मबाट मनास्लु। सिजीको नेट लाम भन्ने भयो। ल आठवटा हिमालहरू पुगे, ठिक छ। अब अन्धाहरू, अन्धाहरू कहाँ रे? अन्धाहरू सैपाल अपिमा। अन्धा, अन भनेको अन्नपूर्ण, ध भनेको धौलागिरी। त्यसपछि अन्धाबाट, अनबाट के सम्झिने त? अन्नपूर्ण, अनबाट चाहिँ अन्नपूर्ण, धाबाट चाहिँ धौलागिरी। अन्धाहरू धौलागिरी, अन्धाहरू कहाँ रे? सैपाल अपिमा। त्यसपछि सैपाल र सैपालभन्दा पश्चिममा रहेको अपी। यो 12वटा मात्रै हिमालको क्रम सम्झ्यो भने पनि तपाईँहरूलाई इक्जाममा पुग्यो है। यति कतिवटा? 4, 4 दुना 8, 4 त्यहाँ 12वटा हिमालको क्रम सम्झ्यो भने पुग्यो। यति क्रम याद छ भने अब इक्जाममा एक दुईवटा भित्रभित्र घुसायो भने पनि तपाईँलाई थाहा भइहाल्छ कि गौरीशङ्कर लामटाङको बिचमा कोही अर्को घुसाएको छ भने त ए यो पक्कै यहाँ होला, किनकि यहाँ अगाडि छैन पछाडि छैन, यहीँ हुनुपर्छ भन्ने थाहा भइहाल्छ। यसले गर्दा तपाईँ कुन हिमाल कुन क्रममा छ, कुन हिमाल कहाँ छ भन्ने मजाले थाहा हुन्छ। यति सम्झिनुहोस् है। 13वटा भयो, ल ठिक छ, जतिवटा भयो यति सम्झे पुग्यो। ल ठिक छ, 13वटा भयो होला। यो 13वटा हिमालको क्रम सम्झ्यो भने तपाईँलाई पुग्यो है। अरू क्रमहरू याद गर्नै पर्दैन, अरू यत्तिकै थाहा भइहाल्छ। भयो त? कुम्लो बोकी सगरमाथा जाउँ, सिजीको नेट लाम, अन्धाहरू सैपाल अपिमा भन्ने पुग्यो। बाँकी पछाडिको हुन्छ। हिमाल त कति छन् नेपालमा? हिमाल त 100वटा हिमाल छन् नि त 7000 मिटरभन्दा अग्लै है। 7000 मिटरभन्दा अग्लै हिमाल त 100वटा छन्। हिमाल त कति, सबै हिमालको क्रम त सम्भवै छैन त। 100वटा हिमाल क्रम छ। अब 6000 मिटरभन्दा 5000 मिटरभन्दा अगाडि 1310वटा हिमाल छन्। अरू लेखिसकेँ त मैले। अरू पनि पढ्ने भयो त हिमाल, हिमालको क्रम त जति पनि हुने भएर अब यो चाहिँ 12-13वटा हिमाल मात्रै कम्तीमा कमसम्म सम्झ्यौँ भन्न खोजेँ मैले। सबै त सम्भवै छैन नि। नेपालमा 1310वटा हिमालहरू छन्, कसरी पढ्न सकिन्छ? हुन त तपाईँहरूले 8000 मिटरभन्दा अग्ला मात्रै क्रम पढ्ने हो खासमा। अब त्यही पनि यो 12-13वटा।
अब यसपछि सगरमाथा विशेष, यसपछि हामीले पढ्नु पर्यो सगरमाथा विशेष सम्बन्धी। 1852मा पत्ता लागेको विशेष भन्ने बित्तिकै पत्ता कहाँबाट लाग्यो भन्ने सुरु हुन्छ। पत्ता चाहिँ कहिले लाग्यो त? विक्रम सन् 1852मा पत्ता लाग्यो। कहाँ छ त सगरमाथा? सन् 1852मा सगरमाथा पत्ता लागेको। कुन ठाउँमा रहेको छ सगरमाथाको अवस्थितिका? खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बु। खुम्बु पासाङ गाउँपालिका, खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 4 सोलुखुम्बुमा रहेको छ है। खुम्बु पासाङ गाउँपालिका वार्ड नम्बर 4 सोलुखुम्बुमा चाहिँ सगरमाथा रहेको छ। अनि सगरमाथाको प्रवेशद्वार भनेर कसलाई चिन्छौँ त हामी? सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई चिन्छौँ। सगरमाथाको प्रवेशद्वार भनेर कुनलाई चिनिन्छ भनेपछि नाम्चे बजारलाई चिनिन्छ। अब सगरमाथाको नामाङ्कन सम्बन्धी पनि धेरै कुराहरू छन्। सगरमाथाको नामाङ्करणहरू पनि फरक फरक छन् हो। वडा सोधेको थियो एकपटक, सोधेको थियो त वडा, त्यही भएर त मैले लेखेँ त वडा। वडा नम्बर 4 मा सगरमाथा छ, सोधेको थियो एकचोटि वडा। त नामाङ्कन सम्बन्धीमा 1865मा सगरमाथालाई माउन्ट एभरेस्ट भनेर नामाङ्कन गरियो। अब न्वारन हेरौँ, सगरमाथाको न्वारन सम्बन्धीमा सगरमाथालाई सन् 1865मा जर्ज एभरेस्टको नामबाट माउन्ट एभरेस्ट भनेर नामाङ्कन गरियो। कसको नामबाट? जर्ज एभरेस्टको नामबाट। 1865मा जर्ज एभरेस्टको नामबाट सगरमाथालाई माउन्ट एभरेस्ट भनेर नामाङ्कन गरिएको, माउन्ट एभरेस्ट। नेपाली इतिहासकार भनेको त बाबु इतिहास शिरोमणि बाबुराम आचार्य है। बाबुराम आचार्यले 1956मा विक्रम सम्वत 2012 सालमा फेरि बाबुराम आचार्यले 1956, सन् 1956मा, सन् 1956लाई विक्रम सम्वतमा पनि सम्झिनुपर्छ यो डेट चाहिँ, किनभने नेपालको नाम राखिएको हो नि त। विक्रम सम्वत 2012मा सगरमाथा भनेर नामाङ्कन गरे। सगरमाथा भनेर नामाङ्कन गरेको कसले? बाबुराम आचार्यले। कहिले? 2012मा। यो सगरमाथा हुनुभन्दा अगाडि यसको नाम के थियो त? त्यसको नाम चाहिँ 15औं चुली भन्ने थियो। सगरमाथा हुनुभन्दा अगाडि यसको नाम 15औं चुली थियो। यसको नाम 15औं चुली कसले राखिदियो? राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले। 15औं चुली सगरमाथा भन्दा पहिला यसको नाम 15औं चुली थियो। राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले सगरमाथालाई 15औं चुली नाम दिएका। तेजवीर बुढाथोकी, राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले सगरमाथालाई 15औं चुली नाम दिएका। कुन नगरपालिकामा पर्छ? गाउँपालिका माथि लेखाएको छ, अन्त फेरि नगरपालिका कहाँबाट आयो? सगरमाथा अर्को नाम के हो? यी सबै अर्कै नाम हुन्, सबै भन्दैछु म, भन्न दिनुहोस् न पहिले। सगरमाथा हेर्नु भएन, खुम्बु पासाङ गाउँपालिकामा पर्छ भनेको। सगरमाथा खुम्बु पासाङ गाउँपालिका वडा नम्बर 4 सोलुखुम्बुमा पर्छ। प्रवेशद्वार भनेको सगरमाथाको कहाँ रहेछ त? नाम्चे बजार रहेछ हो। नामाङ्करण सगरमाथाको यी सबै नाम हुन्। जर्ज एभरेस्टको नामबाट सगरमाथालाई माउन्ट एभरेस्ट भनियो कहिले? 1865मा। बाबुराम आचार्यले 1956 वा 2012मा सगरमाथा भनेर नामाङ्कन गरे हो। अनि त्यसपछि यसलाई 15औं चुली भनेर राधानाथ सिकन्दर र तेजवीर बुढाथोकीले सगरमाथालाई 15औं चुली भनिदिए हो। अनि माइकल कर्कले सगरमाथालाई थर्ड पोल भने। कसले? माइकल कर्कले। माइकल कर्कले सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाङ्कन गरे। फेरि माइकल कर्कले सगरमाथाको नाम थर्ड पोल राखेका। थर्ड पोल, यी सबै सगरमाथाका नाम हुन् है। जति जति छन् नि यी सबै सगरमाथाका नामहरू हुन्। सगरमाथाको बेस क्याम्पको, सगरमाथाको नयाँ उचाइ सार्वजनिक कहिले भएको? मङ्सिर 23 गते। यो पनि महत्त्वपूर्ण छ। सगरमाथाको नयाँ उचाइ कहिले आएको? 77 मङ्सिर 23 गते है। 77 साल मङ्सिर 23 गते चाहिँ सगरमाथाको नयाँ उचाइ सार्वजनिक भएको। ल, हो सगरमाथाको बेस क्याम्पको उचाइ हो, बेस क्याम्पको उचाइ 5364 होइन त, 5364 हो। सगरमाथाको बेस क्याम्पको उचाइ 5364 मिटर। बेस क्याम्पको उचाइ, सगरमाथाको बेस क्याम्पको उचाइ कति रहेको छ त? 5364 मिटर। सगरमाथाको बेस क्याम्पको उचाइ मात्रै रहेको छ। सगरमाथाको चुचुरो मात्रै 7 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। सगरमाथाको चुचुरोको क्षेत्रफलको मात्रै कुरा गर्दाखेरि 7 वर्ग किलोमिटरमा चुचुरोको क्षेत्रफल मात्रै फैलिएको छ। यो हो सगरमाथाको हल्का परिचय। अब सगरमाथाको बारेमा बृहत जन्मकुण्डली हामी भोलिको कक्षामा मात्रै गर्छौँ है। सगरमाथाको चिनिया नाम हो, तिब्बती नाम हो चोमोलुङमा भन्ने है। तिब्बती नाम चोमोलुङमा। ल, मिटर होला कि मिटर नै हो। 7, यो चाहिँ 7 वर्ग मिटर, कहाँ किलोमिटर, मिटर है, मिटर, किलोमिटर होइन, 7 वर्ग मिटर, मिटर हो, मिटर, किलोमिटर होइन। ल भयो त, 7 मिटर, 7 मिटर हो, 7 मिटर हो क्षेत्रफल, 7 वर्ग मिटर, किलोमिटर होइन मिटर हो है। बेस क्याम्प भनेको समुद्र सतहदेखि भनेको समुद्र सतहदेखि, सगरमाथाको बेस क्याम्प समुद्र सतहदेखि 5364 मिटर उचाइमा, समुद्र सतहदेखि। बेस क्याम्पमा बसेर मात्रै सगरमाथा जानुपर्छ, पहिला बेस क्याम्प जानु पर्यो, बेस क्याम्प भन्दा पछि चाहिँ सगरमाथा जानुपर्छ नि त, सगरमाथाको बेस क्याम्प। आङफुर्बा शेर्पाले वारपार गरेका, यी सबै हामी भोलि गर्छौँ है। ल, सगरमाथा बेस क्याम्प भनेको बस्ने ठाउँ, सगरमाथा बस्ने ठाउँ बेस क्याम्प भनेको त्यहाँ बसेर त्यसपछि सगरमाथा।